So hello everyone, what's up? It's me your Surendra Rai, known as Vlog with Sampang. Hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी हाम्रो कलेजको साथीहरूसँग हामी जान लागेको छौँ हाम्रो वाटरफल बेलदोबान जानु लागेको छौँ हामी, बाबरी बेलदोबान। अनि आज चाहिँ हामी करमगाछीसँग चाहिँ हामी अटोमा गएर करमगाछीबाट चाहिँ हामी हिँड्दै जाने हाम्रो कुरा भइरहेछ। अनि as you can see guys, अहिले चाहिँ बिहानको त्यस्तै 8 बजी होला। हाम्रो गाइजहरू चाहिँ यहाँनिर रेडी भइरहेछ। Hello guys, hello.
तपाईँ कति ढाउनु भएको?
सो अहिले बाटोमै देखाउँ है त। हाम्रो गाइजहरू चाहिँ अटोमा चढिसकेको छ। अटोमा चढेर हामी चाहिँ करमगाछीसम्म जानुपर्ने हुन्छ।
तपाईँ छिर्नु पहिले मामु।
म छिर्दिनँ, म अगाडि। फाइनली हामी चाहिँ ब्रदरको अटोमा चढेर यहाँनिर आइसकेको छौँ बोक्से। Being army is not easy guys. जिल्ला प्रशासन कार्यालय उदयपुर देख्न सक्नुहुन्छ, अगाडि आर्मीहरू कुदेर आइराख्नु भएको छ। यदि आर्मी दाजुभाइहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि हामी चाहिँ अहिले करमगाछी आइसकेको छौँ। हामी चाहिँ यो करमगाछीबाट भित्रको गाउँमा आइसकेको छौँ।
एकछिन म बोक्छु।
दाइ, तपाईँको नाम के हो?
विनोद।
घर कहाँनिर तपाईँको?
मेरो कटारी।
कटारी हो।
यो छुट्छ है।
हजुर।
अनि के भन्छ अरे, हामीलाई यहाँसम्मको भाडा कति लिनुहुने? हामी त विद्यार्थी हो त, तपाईँलाई थाहा छ? हामी एकजनाको
60 रुपियाँ दिनु एकजनाको।
छातामा ल्याऊ भान्जी।
60 रुपियाँ दिनु। मैले दिँदा चाहिँ दाइले 300 भन्नुभयो, अब भान्जीले दिँदैछ होइन, कति भन्नुभयो दाइले?
200 रुपियाँ दिनुहुन्छ।
दाइ के छ तपाईँको? केही छ दाइ? हाम्रो गाइजहरू चाहिँ अगाडि हिँडिरहेछ, अनि म चाहिँ पछाडि पछाडि भिडियो लिँदैछु। दामी भ्यू छ। हामी चाहिँ अहिले बाबरी आइपुग्यौँ। हामी बाबरीको स्टार्टिङ फेज चाहिँ यही होला, स्टार्टिङ पोइन्ट फेज के भन्ने, स्टार्टिङ पोइन्ट चाहिँ यही होला जस्तो लाग्छ मलाई। यसको भरि लिएर आउनुभएछ आन्टीहरूले। बाबरीको स्टार्टिङ पोइन्टमा आइसकेको छौँ। अनि अहिले चाहिँ बिहानको त्यस्तै 8 बजेर 20 मिनट जतिको होला, 8:30 हुन लाग्यो होला। अनि गर्मी बिहान बिहान यस्तो छ, घाम चर्को देख्न सक्नुहुन्छ तपाईँहरू। अनि यो घाम भयो भने हामी घामको बावजुद पनि हामी घामहरूको सामना गर्दै, गर्मीको सामना गर्दै हामी हाम्रो डेस्टिनेसन गन्तव्यतर्फ अगाडि बढी नै रहेको छौँ लगातार रूपमा। सो बाटोमा के के हुन्छ हेर्दै जानु होला होइन। हरियाली बाबरी टोल विकास संस्था बाबरीको दाजुभाइ दिदीबहिनीहरूले मेरो भिडियो हेर्नुहुन्छ भने को को हुनुहुन्छ बाबरीको कमेन्ट गरिदिनु होला कृपया। अनि बाबरी चाहिँ मलाई राम्रै लाग्छ, ठाउँ एकदम राम्रो छ। तर यो बाटो चाहिँ अलिक भएन, यो बाटो चाहिँ राम्रो बनाउनु पर्थ्यो यहाँतिरको होइन, त्यही नै हो। अरू त के साह्रो धेरै भन्नु। अहिले मकै बनाउनु रहेछ आन्टीले, मकै अहिले मकैको सिजन छ, मकै भाँच्ने। अङ्कल यहाँबाट त्यो बेल्दोभानको झर्ना पुग्न कति समय लाग्ला हामीलाई?
हिँड्दै जाँदाखेरि लाग्छ 1 घन्टा।
1 घन्टा लाग्छ?
तपाईँलाई म झर्ना पुग्नु 2 घन्टा लाग्छ।
2 घन्टा लाग्छ? ए हस् अङ्कल, धन्यवाद।
तपाईँहरू खाँदै गर्नु ल। भोक लाग्यो अरे त सबलाई।
हामीलाई चाहिँ भान्जीहरूले माया गरेर के हो यो पोट्याटो चिप्स हस्तान्तरण गरिसक्नु भएको छ।
जब।
हाम्रो नानाको घरनिर पुगेको थियौँ, सम्झना नानाको घरनिर। नानाको घर त तल हो। नाना घरमा यहाँबाट ढोकाको चाबी लागेको देखिरहेछ। अनि नानाकोमा जानुहुन्थ्यो, नाना नै हुनुहुन्न। त्यही भएर अब नाना तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने कता जानुभएको थियो तपाईँ? घरमा त ढोका लागिरहेछ त। नानाकोबाट पानी लिएर जाऊँ भनेको ढोका लागिरहेछ घरमा, तिर्खा लागिरहेछ, पसिना एकदम आइरहेछ क्या। अनि अब मैले यो पानी खानु त हुन्थ्यो, तर पनि यसरी गइरहेछ, मैले खानै मिल्दैन यो पानी। हरियाली दृश्य यहाँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ बाबरी नै पर्छ यो पनि। अनि मलाई चाहिँ लाग्थ्यो पहिले पहिले यो चाहिँ यो मात्रै होला बाबरी भन्ने लाग्थ्यो मलाई चाहिँ पहिला, यहाँनिरको गाउँ मात्रै हो बाबरी जस्तो लाग्थ्यो, तर होइन रहेछ, बाबरी चाहिँ यहीँबाट बोल्दो रहेछ। अनि अगाडिको ठाउँदेखि नै बाबरी भन्दो रहेछ, मलाई थाहा थिएन पहिले पहिले चाहिँ म यसलाई चाहिँ बाबरी भन्थेँ, मेन बाबरी। हेलो युवराज, के छ तिम्रो खबर?
हेलो, एकदम ठिक छ आज। एकदम रमाइलो भइरहेछ।
आजको यात्रा हो, आजको यात्रा कहाँसम्मको हाम्रो?
आज बेलदोबान।
बेलदोबानसम्मको हो?
हजुर।
गएर के गर्ने विचार छ?
गएर नाच्ने गाउने,
अरू?
अरू रमाइलो गर्ने।
आउँछ है बाबरी पनि
ठिक्क ठाउँ राम्रो।
चौडी अगाडि होइन, पानी बगिरहेछ। नुहाउनु मन लाग्यो
सामान्य बजारै जस्तो ठाउँ रहेछ।
झ्याममा जाने नुहाउने होइन।
हो हानी यहीँ हान्दा नि भयो।
यहीँ त हान्ने, यही कुरो मात्रै भनेको मैले। मेरो यस्तो ठाउँमा घरमा त म त ए नुहाएको पानीमै म जलपरी भइसक्थेँ, जलपरी त होइन जलपरा भइसक्थेँ।
बिरामी भएर मरिन्छ।
तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो बाबरी। हो यहाँनिर कुन घरमा पसल थियो यहाँनिर? ए यो कटघरमा पसल थियो होइन। पहिले उता एकचोटि म हिँड्दै गएको थिएँ, त्यति बेला यहाँनिर सामानहरू किनेर चटपटे सटपटे खाएको हामीले यहाँनिर। मिठो पाउँछ चटपटे, मिठो पाउँछ त्यति बेला। अहिले चाहिँ अब कसको छ
त्यति मान्छेले हिँड्नु पऱ्यो कि।
के भिडियो गर्दा कुद्नु अब। कस्तो फ्रेन्डली रहेछ यो सुँगुर त, भाग्दैछ। लखेट भाइ, लखेट लखेट, अझै लखेट भाइ। यसलाई चाहिँ तपाईँसँगै हिँडाउनुहुन्छ दिदी? ए त्यही पनि भाग्दैन रहेछ दिदी, यो त मान्छे पछ्याइँदो रहेछ त। ए कति वर्षको भयो दिदी, कति महिनाको यो? कस्तो राम्रो रहेछ।
मामा चाहिँ त्यहाँ पानी खान जानु भएको छ, पानी तिर्खा लागेर प्याक प्याक भयो अरे।
यो आधी बाटो पुगे पछाडि चाहिँ मैले हाम्रो भाइलाई भेटेको छु। यहाँ आधी बाटो जङ्गलको बाटोमा आएपछि भाइ यहाँनिर आइरहेछ। भाइ पनि काठमाडौँबाट आज चाहिँ घर हिँडेको रहेछ। भाइको घर पनि गाउँ पनि उतै हो, जाते बेलदुवादेखि पारिपट्टि हो। अनि भाइ कस्तो रह्यो आजको यात्रा?
हजुर, ठिक, दामी।
दामी रह्यो।
दाइ,
अनि के छ भन्नु तिमीलाई, भन न दाइको ब्लगमा।
के भन्नु दाइ, दाइको भ्लगमा सबैले सब्सक्राइब एन्ड सेयर गरिदिनु होला है।
फाइनली गाइस हाम्रो भाइ र अस्मिताले वहाँनिर ब्याग बोकिरहेको छ, भाइलाई हेल्प गरिरहेछ। के हो यस्तो? चरी उड्यो बादल छुनलाई, म बसेको रेलै उड्यो, कान्छी बासिन एक्लै हुनलाई।
गजब बेइज्जती है।
अनि यता पनि गाडी चाहिँ आउँदो रहेछ, यस्तो गाडीहरू। तर अब के भन्ने, गाडी चाहिँ यतापट्टि अलिक सुविधा भएदेखि राम्रो हुन्थ्यो भन्ने कुरो हो। गाडीको सुविधा चाहिँ राम्रो होस्। हाम्रो गाडीको सुविधा नभएर हाम्रो भाइ चाहिँ यहाँनिर हिँड्दै आउनु परेको छ। अनि यो बाटो पनि अब राम्रो होस् चाँडै नै, हामी त्यही हेर्न चाहन्छौँ। साम्पाङको ठाउँमा सानोतिनो झरनाहरू त जता पनि हुन्छ होइन, हेर्नु होला सानोतिनो झरनाहरू। आज म झर्नै झरना भएको ठाउँमा आएको छु। As you can see guys, एकदम बवाल बवाल छ। अनि म आएको चाहिँ तपाईँहरू भन्नुहुन्छ भने यताबाट आएको, म यस्तो ठाउँबाट आएको म यहाँनिर, यहाँ छेउ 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 डराउँदै डराउँदै आएको। कहाँ छ त साम्पाङ अहिले भन्ने खुल्दुली, कहाँ पुग्यो भन्ने खालको खुल्दुली लागिरह होला तपाईँहरूलाई। अनि म चाहिँ अहिले यो बाबाईभन्दा माथि बेलदोवानको बिचमा आइसकेको छु। अनि म तलतिर किन झर्दैछु भन्दाखेरि तलतिर चाहिँ यहाँनिर पानी खाने पानी गाईघाट र बोक्सीमा चाहिँ यो पानीहरू यहाँबाट पानी लग्नुहुन्छ। उताको मान्छेहरूले खाने पानी भनेको यही हो। त्यो देखाउन थोरै देखाउन गइरहेको छु, हेर्नु होला। यस्तो छ पानी ठाउँ चाहिँ यो पानी चाहिँ यहाँबाट फिल्टर सिल्टर गरेर हाम्रो गाडीसम्म लगिन्छ। यो पानी लाने, यो पानी चाहिँ कल नभएको ठाउँतिर कसले लग्नुहुन्छ गाइड बक्सीतिर, त्यो मलाई विस्तृत रूपमा चाहिँ थाहा भएन, तर गाइड बक्सी एरियामा चाहिँ यही पानी चलाउनुहुन्छ, त्यो चाहिँ मलाई थाहा छ। तपाईँहरू देख्न सक्नुहुन्छ। अनि सो म फेरि अब यो उकालो निक्लिनु पर्ने हुन्छ। एकदमै हरियाली क्या, यहाँनिर चाहिँ आँखाले भ्याइन्जेलसम्म हरियाली छ होइन, देखिहाल्नु भयो होला तपाईँहरूले। पारी चाहिँ केराको बगान रहेछ, केरा नै केरा छ पारी चाहिँ, तपाईँहरू देखिहाल्नु भयो। अनि म चाहिँ एकदमै कुदेर त्यहाँ उकालो निक्लेको, अघिको उकालो, त्यो उकालो निक्लेको कारणले गर्दाखेरि चाहिँ मेरो स्वर चाहिँ स्याहाँ स्याहाँ भइरहेछ, त्यही नै हो। हेलो हेलो, कता हिँड्नुभएको तपाईँहरू? बस्नु न, कुरा गरौँ एकछिन, कुरा गरौँ न, बस्नु न एकछिन। कहाँ हो तपाईँहरूको घर? बेलदोबान। यहाँबाट हामीलाई त्यो झर्ना भएको ठाउँ पुग्नु कति टाइम समय लाग्छ? 1 घन्टा लाग्छ अझ यहाँबाट? तपाईँहरू गाडी हिँड्नुभएको? हिँड्दै? किन गाडी पाउँदैन यतातिर? अनि किन तपाईँहरू गाडीमा नगई हिँड्जानु भएको त? तपाईँको नाम के हो? लास्ट लगाउनु भएको तपाईँ। अनि मेरो अनुहार चाहिँ अहिले पसिनाले घामले डढेर इको जस्तो आइरह होला, सो इग्नोर it. अनि देख्न सक्नुहुन्छ ठाउँहरू कस्तो बबाल बबाल छ। अनि पछाडि हाम्रो साथीहरूले चाहिँ हाम्रो लड्की लोकहरूले फोटो खिचिरहेको छ। अनि यता पनि छ हाम्रो एकदम राम्रो ठाउँहरू। एकचोटि चाहिँ अवश्य भिजिट गर्नु होला। गाइडकोहरू त आइराख्नु भएको होला, बाहिरको ठाउँको मान्छेहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस्। हाम्रो गाईघाट राम्रो गाईघाट। I think video चाहिँ लामो हुन्छ होला, यसलाई म पार्ट 2 पार्ट 1 बनाएर पार्ट 1 पार्ट 2 बनाएर हाल्छु होला होइन, किनकि अब बाटोको पनि राम्रो राम्रो फोटोहरू छ कि भिडियोहरू फुटेजहरू, मलाई त्यो नहाली चाहिँ मलाई अब बस्न सक्दिनँ जस्तो लागिरहेछ। त्यो चाहिँ म हाल्छु नि होला यता हिँडेको पनि। अनि अब यो यताबाट यताको सिनहरू अनि दुई चारवटा सिनेमेटिक सर्टहरू चाहिँ म यो पार्ट 1मा हाल्छु भने पार्ट 2मा चाहिँ त्यो झर्नामा हामी के के गर्छौँ त्यो हाल्छु। अनि पछाडि हाम्रो एउटा ब्रदर आउनुहुँदैछ, हामी उहाँसँग केही कुरा गर्छौँ। हेलो ब्रदर, कहाँ हो ब्रदरको घर? त्यो हाइट वान my vlog. घर कहाँ? बेलदोबान हो? बेदिन भाइलाई हामीले बाटोमा भेटाएको, अनि एक्लै झोला बोक्नु साह्रो पऱ्यो, अनि त्यही भएर मेरो एउटा साथीलाई बोक्नु लगाएको क्या, त्यो मैले चिनेको भाइ हो क्या।
त्यो सेकुवाको अचार बनाउने टिमुरको बोट त्यही हो त्यो।
कुन? अनि यो चाहिँ टिमुर अरे। ओ हो रहेछ यार,
टिमुरको बोट, बोके टिमुर हो।
टिमुर रहेछ यार। केमा फल्छ यो? कहाँ फल्छ?
यसको दाना फल्छ, अहिले फल्दैन यतिखेर।
बेलदोबान महादेव थान व्यवस्थापन समिति त्रिनपा 16 बेलदोबान सरस्वती यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
स्वागतम स्वागतम।
बेलदोबान चाहिँ हामी आइसकेको छौँ अहिले। यो चाहिँ बेलदोबान हो। अनि बेलदोबान हामी छिरिसक्यौँ। एकदम गलेको छ, अहिलेसम्म के खाएको छैन। हेलो ब्रदर, कहाँ हिँड्नुभएको तपाईँ?
गाईघाटसम्म।
गाईघाटसम्म। घर कहाँ हो तपाईँको?
मेरो सिधै हो।
ए, के को लागि हिँड्नुभयो? काम विशेष कि?
काम त्यसै त्यतिकै हो।
ए, अनि ब्रदरसँग पनि हाम्रो कुरा भयो। अनि ब्रदर चाहिँ यतैको हुनुहुँदो रहेछ। यताको अधिकांश मान्छेहरू चाहिँ गाडी नभएको कारणले गर्दाखेरि हिँडेर जान बाध्य हो कि अब रहर हो, त्यो चाहिँ मलाई थाहा भएन। रहर त कसैको पनि हुँदैन यत्रो हिँड्ने, बाध्य थियो होला सायद। अनि अब यता पनि चाँडै बाटोहरू बनोस्, राम्रो होस्, गाडी घोडा लागोस्। यहाँनिर चाहिँ खोला, हामी खोलाको एक दुईवटा क्लिप लिन्छौँ, दुई चारवटा।
नमरी स्वर्ग देखिँदैन भनेको चाहिँ यही हो गाइज। हेर्नुहोस्, as you can see guys, बबाल बबाल अति बबाल। What the hell, पानीमा पसिगयो। अनि यो तलको बाटोबाट चाहिँ झर्ना जानको लागि चाहिँ यता माथि चढ्नुपर्ने रहेछ। अनि यस्तो बाटो हुँदै तपाईँहरू तल्लो बाटो चाहिँ नजानु होला, देब्रेपट्टि चाहिँ उकालो माथितिर चढ्नु होला। अनि यो घरको आँगनबाट हुँदै बाटो त ओपी छ त, ओपी ओपी पुरा पहाडको भाइब्स दिइरहेछ। कतापट्टि हो त यार, यतापट्टि हो कि यतापट्टि? हाम्रो साथीहरू कतापट्टि गए, म त कन्फ्युज भएन। म कुद्नुपर्ने हुन्छ किनकि मेरो साथीहरूले मलाई छोडिसकेको छ। अहिले म हराउँछु फेरि। पर देख्न सक्नुहुन्छ तपाईँहरू झोलुङ्गे पुल। कस्तो दामी सिन, कस्तो दामी गाउँ हो, कस्तो राम्रो ठाउँ छ, राम्रो ठाउँ। हाम्रो उदयपुर गाईहाटमा चाहिँ गाईहाटकै एरिया अब यो कस्तो राम्रो अति बबाल बबाल ठाउँहरू छ क्या। भिडियो चाहिँ लामो भइसकेको छ, त्यही पनि मलाई थाहा छ कि भिडियो लामो भए पनि यो सिनहरू देखेर चाहिँ मलाई के लाग्छ भने यो सिनहरू जति देख्छु सबैको चाहिँ भिडियो सुट गरौँ गरौँ जस्तो लाग्छ क्या मलाई, त्यस्तो फिल हुन्छ। यताबाट चाहिँ झर्ना जाने रहेछ यता माथिबाट। अनि म चाहिँ थोरै पुल देखाउँछु, हाम्रो साथीहरू चाहिँ यता पनि जाँदैछन्। अनि यो चाहिँ झर्ना, यो चाहिँ पुल हो।
भ्लग बनाएर आउनु है।
हाम्रो भाइको चाहिँ जाने डेस्टिनेसन यता।
ल खतरा भ्लग बनाउनु है।
ल ल कान्छा ल। जति नै धेरै कठिन यात्रा गन्तव्यमा पुगेपछिको मजा नै छुट्टै छ नि त होइन, त्यही नै हो। अनि हाम्रो टोलीहरू चाहिँ पुरा थाकेर है, म चाहिँ अलिक स्ट्रङै छु नि त अब सबैभन्दा यहाँ भएको मध्ये। हिँड्दै जानेको मजा छुट्टै छ है, मलाई चाहिँ मजा लागिरहेछ आज। तिमीहरूलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो, एकदम रमाइलो भइरहेछ आज। बेलदोबान हामी घुम्न आएको छौँ चार पाँचजना।
यस,
एकदम खुसी लागिरहेछ।
पछाडि चाहिँ अर्को पनि झर्ना, सानोतिनो झर्ना पछाडिपट्टि। हात हलाउ न, हेलो भनेको खै त। अनि हामीले चाहिँ यहाँ आमाको पसल रहेछ, आमाहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई कराइदिनु भयो।
क्या बोला तूने?
कन्ती दिनुभयो, त्यहाँ भान्जीले बोकिरहेको छ कन्ती, डाडु दिनुभयो आमालाई। आमा धेरै धेरै धन्यवाद है। आमा कता हिँड्नुभयो?
ए चिउरा खानु हिँडेको बाबु।
चिउरा खानु? कहाँ हो हजुरहरूको घर?
कर्कले हो नानी।
कर्कले? ए हिँड्दै जानुभएको?
हिँड्दै के गर्नु त नानी?
ए गाडी त छैन आमा उतातिर पनि। अगाडि देखिरहेको डाँडा चाहिँ रौताको डाँडा हो, हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ रौताको टप डाँडा हो, यो त्यो देखिरहेको टावर। अनि त्यहाँ त्यो डाँडामा पुगे पछाडि चाहिँ हामीले यतापट्टिको दृश्यहरू मजाले राम्रोसँगले छर्लङ्गसँग मौसम खुलेको समयमा देख्न सकिन्छ। के हो यस्तो? What the hell is going on guys? के हो यो यस्तो अति सुन्दर मनोरम वातावरणमा चाहिँ यो हाम्रो बेलदोबानको झरना हामीले स्पष्ट देख्न सक्छौँ। बेलदोबान झरना आइसके पछाडि हामीले के के गर्यौँ त बेलदोबान झरनामा, त्यो भिडियो हेर्नको लागि पार्ट 2 चाहिँ वेट गर्नुहोला। बेलदोबान झरनामा आएर गरेको रमाइलो अनि बेलदोबान झरनाको अरू क्लिपहरू हेर्नलाई चाहिँ पार्ट 2लाई पर्खिनुहोला।